पानी परेको छैन अहिले, शीतल छ। अब म बिस्तारै हिँड्दै जान्छु, कहाँसम्म पुगिन्छ हिँड्दै हिँड्दै।
हो।
ल।
यात्रा शुभ रहोस्।
पावर डम्पिङ कटेर चाहिँ यहाँ मुलिङ आइपुग्नु लाग्यो होइन। म चाहिँ धरान जान लागेको, हर्क साम्पाङलाई भेट्नलाई। उहाँको लिफ्टमा चाहिँ हिँड्दैछु है साथीहरू। ल हजुर, यस्तो चिप्लिन्छ जुत्ता, जुत्ता चिप्लिरहेछ अब जुत्ता पनि। नमस्कार सबैजनालाई, म राजु गुरुङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। म पनि सन्चै नै आराम, सन्चै आरामै छु। म चाहिँ आज 2022 साल साउनको 18 गते चाहिँ घरबाट बाहिर निस्किँदैछु। तपाईँहरूले सायद युट्युब, टिकटक र फेसबुकमा देखिसक्नुभयो होला, मैले पोस्ट गरिसकेको छु। बिहान 10 बजीदेखि नै निस्किने भनेको, तर पानी पऱ्यो। पानी परेको हुनाले चाहिँ अलिकति गाह्रो भएको हुनाले म हिँड्दै जाने भएर चाहिँ मलाई गाह्रो भयो होइन। विदाउट मनी, बिना पैसा लिएर चाहिँ म हिँड्दै जाँदैछु धरानको मेयर हर्क साम्पाङजीलाई भेट्नलाई। र धरानको मेयर हर्क साम्पाङलाई भेटेर चाहिँ म फेरि काठमाडौँ बालेन शाहलाई भेट्न आउँदैछु। त्यसको लागि भनेर चाहिँ म आज घर निस्किने क्रममा चाहिँ मेरो आमाले चाहिँ मलाई शुभ सायद गर्दै हुनुहुन्छ होइन, टिका लगाएर चाहिँ। ल आमा, टिका लगाइदिनु ल।
ल ल, आमाले मनले जे टाके त्यो पुरा भइदियोस्, पुरा चाहिँ हुनै पर्छ।
ल, आमाको आशीर्वाद लागोस्, सबैको आशीर्वाद लागोस् मलाई।
चाहेको त जान जग्गा आज सफल भइदियोस्।
ल ल ल, अब फुल राख्ने ठाउँ छैन।
कहाँ मलाई
हातमा दिनु, हातमा।
खै भोग गरेँ।
खाता लाग्नु
ल
ल, खाता लाग्नु, दही दिनु, ल खाता लाग्नु पहिला, पहिला खाता लाग्नु।
यस्तो बाँधिदिनु। ल
ल, आमाले आँटेको सफल भइदियो।
ल है साथीहरू, हेर्दै गर्नु होला है भिडियोलाई।
भयो।
भयो ल। आजको चाहिँ शुभारम्भ आमाको हातबाट भयो साथी हो।
ल शुभ यात्रा है।
ल श्रीमतीलाई पनि धन्यवाद।
ल हजुरको
तिम्रो हो।
ल
यात्रा शुभ रहोस् होइन।
पानी पऱ्यो अब के गर्ने होला।
सफल होस्।
ल
ल धन्यवाद श्रीमतीलाई नि। ल म चाहिँ आज घर छोडेर जाँदैछु। अब लगभग लगभग 15-20 दिनपछि चाहिँ म आज आउनेछु घरमा है साथी। ल तपाईँले चाहिँ यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। म चाहिँ अब लगभग लगभग पानी हल्का हल्का चाहिँ परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पानी चाहिँ कस्तो मजाले होइन परिरहेको कि, अझै पनि पानी नपरेको होइन, पानी चाहिँ परिरह। अब भिज्छ कि भनेर म चाहिँ बसिरहेको छु अहिलेसम्म।
अहिले ठ्याक्कै बसेछ है पानी।
हल्का बसेको पानी, त्यसमा अलिअलि पानी चाहिँ परिरह, तर म निस्किन्छु, मगाको छोपेर चाहिँ म निस्किन्छु। तल गएर चाहिँ अब बिस्तारै बिस्तारै हिँड्दै जान्छु। अब कहाँसम्म हिँड्न सकिन्छ सकिन्छ, त्यसपछि चाहिँ म लिफ्ट माग्दै जान्छु है साथी। ल तपाईँहरू चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। ल मेरो टिकटक आइडी पनि फलो गर्नु होला, युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला।
टोपी होइन, टोपी।
ल साथी, म चाहिँ अहिलेलाई निस्किँदैछु है साथी। त्यो म चाहिँ अब घरबाट निस्किएर होइन, अब अहिले ठ्याक्कै लगभग लगभग 1:30 भइसक्यो। म चाहिँ निस्किसकेँ, घरबाट निस्किसकेँ। पानी हल्का बसेको पानी चाहिँ, पानी परेको छैन अहिले, शीतल छ। अब म बिस्तारै हिँड्दै जान्छु, कहाँसम्म पुगिन्छ हिँड्दै हिँड्दै। ल साथी, म चाहिँ अहिले ठ्याक्कै मेरो काम गर्ने ठाउँमा आइपुगेँ। यही हो मेरो काम गर्ने ठाउँ, टिकट बुकिङ काउन्टर होइन। अब म चाहिँ यहाँ आइपुगेँ। मलाई सबैजना चाहिँ सहयोग गर्नुभयो, सबैले अब मलाई बधाई दिनुभयो, शुभयात्रा भन्नुभयो। हाम्रो भाउजूले पनि मलाई एउटा चिसो दिनुभयो यहाँ। यो एउटा भाउजूले चाहिँ मलाई पानी दिनु, उहाँ भाउजूले चाहिँ मलाई चिसो दिनुभयो। भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यही भिडियो मार्फत चाहिँ। र म चाहिँ अब अहिले सबैजना बस्दै गर्नु, म आउँछु अब कृष्ण अष्टमी जात्रामा आइपुग्छु है। ल गएँ म। ल ल साथी, म चाहिँ अब अहिले हिँड्दैछु। आबुखैन चोकबाट चाहिँ हिँडिसकेँ खालि आबुखैन चोकबाट चाहिँ म हिँड्छु। अब म मेरो हिँड्ने क्रम चाहिँ कहाँसम्म हुन्छ मलाई थाहा छैन। म जहाँसम्म हिँड्न सक्छु, मेरो खुट्टाले जहाँसम्म धान्छ म त्यहीँसम्म चाहिँ हिँड्छु। त्यसो हिँड्न सकेन भने चाहिँ म चाहिँ बाइक र बोलेरोहरूमा चाहिँ लिफ्टमा आएर चाहिँ जानेछु है साथी। ल यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल है साथी, मेरो भिडियो। ल अहिले ठ्याक्कै पावर डम्पिङ कटेर चाहिँ यहाँ मुलिङ आइपुग्नु लाग्यो होइन। म चाहिँ हिँड्दैछु, लगभग लगभग आधा घन्टा 40 मिनट भइसकेको छ होइन, हिँडिरहेको छु म चाहिँ। थकै पनि लागिसक्यो, खुट्टा दुखिसकेको छ। एकजना बाइक किन रोक्नु भयो होला। ए म चाहिँ धरान जान लागेको, हर्क साम्पाङलाई भेट्नलाई, उहाँको मेयर हर्क साम्पाङलाई भेट्नलाई 2-4 किलोमिटर हिँड्दै अनि यसो लिफ्ट मागौँ भनेर जान लाग्यो धरान।
हजुर, लिफ्ट दिन त मिल्छ नि, पैदल कि लिफ्ट हुँदै पैदल दुइटै
हुन्छ, अब हजुरले दिन सक्नुहुन्छ नि, म जान्छु।
हुन्छ। म जान्छु, म पनि दिन्छु।
मोर्निङसम्म, मलाई मोर्निङसम्म पुऱ्याइदिनु, म त्यहाँबाट फेरि। हस् त, म बस्नु है त त्यसो।
राम्रो कामको लागि हिँड्नु।
हजुरको शुभ नाम?
मेरो नाम उमेश,
ल उमेश के?
उमेश सुन्दास।
उमेश हजुर चाहिँ आज मेरो पहिलो लिफ्ट दाता हुनुभयो, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, होइन, हामी एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने।
हस् हस्, ल म बसेँ है त।
हस्, आउनु।
ल ल साथी हो, मेरो चाहिँ आज पहिलो लिफ्ट दिने दाता उहाँ चाहिँ भेट्नुभयो।
हजुर,
उहाँको नाम चाहिँ शुभ नाम सुभाष हुनुहुन्छ उहाँ चाहिँ।
उमेश, उमेश सुन्दास मेरो नाम चाहिँ।
ए उमेश, उहाँको शुभ नाम चाहिँ उमेश हुनुहुन्छ।
जाने।
ल हस् हस्, ल साथी हो, म चाहिँ आज पहिलो लिफ्टमा चाहिँ हिँड्दैछु है साथीहरू। ल अब उहाँले चाहिँ मलाई, उहाँ चाहिँ हजुर कहाँसम्म जाने थियो? काठमाडौँ?
हजुर, म
ए मुगुसम्म चाहिँ
कहाँ जानुहुन्छ अरे?
म नारायणगढ हुँदै जान्छु। उहाँले चाहिँ मलाई मुगुसम्म लिफ्ट दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ टोपी राष्ट्रिय मिलाउनु टोपी चाहिँ सक्नु भएछ। अब पछाडिको झन्डा पनि हाम्रो राष्ट्रिय नेपाली झन्डा पनि मजाले हावामा फहरिरहेको छ। नेपालको सान राष्ट्रिय झन्डा। हामी चाहिँ अहिले मुलिङ पुल आइपुग्छ। मुलिङ, ठ्याक्कै मुलिङ पुल आइपुग्यौँ हामी अहिले। यो नजारा देख्नु मुलिङ पुलको। अब म चाहिँ यही बाटो जाने माथिबाट। आज मेरो पहिलो सहयोगी लिफ्ट दिने उहाँ महेश सरजी हुनुहुन्छ। म नै देखिनँ। एकछिन अगाडि मलाई तपाईँले यो भिडियो हेर्दै गर्नु होला। भिडियो हेर्ने क्रममा चाहिँ तपाईँले मलाई देख्नुभयो भने यसो सहयोग गरिदिनु होला, मलाई लिफ्ट दिनु होला भन्ने म आशा राख्दछु। हामी चाहिँ अहिले ठ्याक्कै जुगेडी आइपुगेछौँ। यही बाइकमा चाहिँ मलाई दाइले चाहिँ उहाँ महेश दाजुले चाहिँ लिफ्ट दिनुभएको आफैले। अनि अहिले चाहिँ हामी चिया खाँदैछौँ है साथी। चिया उहाँले चाहिँ अब एकछिन रोकेर जुगेडीमा चाहिँ चिया लाउँदै हुनुहुन्छ उहाँले। उहाँले चाहिँ अब नारायणगढसम्म चाहिँ मलाई लिफ्ट दिनुहुन्छ। एकछिन म घर लाग्छु साथी, चिया खाँदैछु है साथी। उहाँ उमेश सरले चाहिँ मलाई यहाँ नारायणगढसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ। अब हजुर कहाँसम्म पुग्नु दाइ?
म यहीँसम्म हो।
ए यहीँसम्म।
अब राम्रोसँग जानु होला, शुभ यात्रा छ तपाईँलाई।
हजुर
भेट्दै गरौँला, कन्ट्याक्ट गर्दै गरौँला।
हस् हस्, हुन्छ हुन्छ,
भनेपछि हर्क साम्पाङलाई भेटेर राम्रोसँग आउने।
हस् हस् हुन्छ ल हस्। अब म चाहिँ यहाँ जाँदैछु, उहाँले चाहिँ मलाई वहाँसम्म छोडिदिनु भयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है। र यसरी नै मेरो यो भिडियो हेर्दै गर्नु होला, मलाई फलो गरिदिनु होला, ताकि यो भिडियो चाहिँ हर्क साम्पाङसम्म पुगोस् भन्ने कुरा जानकारी गराउनु। तपाईँहरू चाहिँ मलाई फलो गर्नु है साथीहरू। हस् म लाग्यो। र यसरी नै म अब यहाँबाट चाहिँ बस पार्क आइपुगेँ। बस पार्कबाट चाहिँ हिँड्दैछु साथी हो। अब यो पोखरा बस पार्क, नारायणगढको पोखरा बस पार्क हो। अब आज चाहिँ लगभग लगभग बेलुका 7 बजिसक्यो। अब म धेरै हिँड्न सक्दिनँ। अब कसैले अब यतै मलाई देखेर बाटो दियो भने नभए म टाढीसम्म चाहिँ हिँडेर जान्छु। टाढीमा गएर चाहिँ कुनै न कुनै ठाउँमा अब आश्रमहरू होला, गुम्बाहरू होला, त्यहाँ गएर चाहिँ म बस्नेछु है साथीहरू। ल अहिले चाहिँ म ठ्याक्कै चितवन जिल्लाको भरतपुर महानगरपालिका पोखरा बस पार्कमा आइपुगेको छु है साथीहरू। ल म चाहिँ ठ्याक्कै पुलचोकमा आइपुगेको छु है साथीहरू। पुलचोकको नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यहाँबाट सिधै गयो भने पश्चिम, यता दाहिने गयो भने चाहिँ पश्चिम गइन्छ पुरै। त्यसपछि यताबाट चाहिँ अब यो हाम्रो चाहिँ पूर्व जाने बाटो, यो धरान, जुन मेरो मिसन धरान जाने हो, यो बाटो चाहिँ म यसरी नै हिँडेर गइरहेको छु। ठ्याक्कै म पुलचोकमा छु है साथीहरू। यो बाटो चाहिँ अब धरान गइन्छ। अब त्यो धरान जाने बाटो, यो मेन बाटो हाइवे, पूर्व पश्चिम राजमार्ग, मेरो यो चितवन जिल्लाको भरतपुर महानगरपालिकाको मेन चोक पुलचोक हो यो।
म चाहिँ अहिले ठ्याक्कै पुलचोकमा आइपुगेको छु साथी। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भिडियोलाई। ल है साथी, म चाहिँ ठ्याक्कै चितवन जिल्ला नारायणगढको पुलचोकमा आइपुगेको थिएँ साथीहरूलाई। ठ्याक्कै म चाहिँ सही चोक आइपुग्नु भयो। हेर्नु सक्नुहुन्छ पसिना खलखल आइरह। पुरै अब ब्याग पनि लास्टै भारी भएछ, अलिअलि अलिअलि गर्दै हालेको सामानहरू, खानेकुरा पनि छ, फलफुलहरू। अब बाटोमा अब खानु परेको, अब पैसा पनि ल्याएको छैन होइन, पैसा पनि ल्याएको छैन। अब बिना पैसामा चाहिँ म घरबाट निस्केको बिहान 10 बजे। अहिले चाहिँ नारायणगढ पुलचोक आइपुग्यो, लगभग 5 बजिसक्यो यहाँ आइपुग्दा। अब आज सायद मेरो बस यतै नारायणगढतिर हुन्छ। यस्तो गर्मी, लास्टै गर्मी रहेछ, यहाँ पसिना खलखल आइसक्यो। म चाहिँ सही चोक पारिपट्टि जान्छु एकछिन। त्यहाँ चाहिँ यो चस्मा पुस्ने कपडा लिने थियो, त्यहाँ चस्मा मैले त्यहीँ बनाउँथेँ पहिला पहिला। त्यहाँ चाहिँ चस्मा पुस्ने कपडा मागेर लानु पऱ्यो, दिनुहुन्छ होइन। खानेकुरा नि टन्नै छ, गरमको 30 किलोभन्दा पनि बढी गर्मी भएछ ब्याग पनि। के गर्नु अब आजको बास कता भन्छ भने थाहा भएन। म चाहिँ अब यहाँबाट पारी जाँदैछु साथी। यहाँबाट पारी यो जेब्रा क्रसिङमा, यसरी जेब्रा क्रसिङमा क्रस गरेर चाहिँ पारी जाँदैछु। पारी चस्मा पसलमा मेरो एउटा चस्मा चाहिँ पुस्ने गयो, एउटा कपडा चाहिएको थियो, ल्याउन बिर्सेँ। अब चस्मा लास्टै फोहोर भयो, त्यसले गर्दा चाहिँ म एउटा चस्मा पुस्ने कपडा पनि लिन गइरहेको छु। यो अब सही भनेको नारायणगढको सबभन्दा मेन एरिया चोक हो। यहाँ चाहिँ एकदम बढी भिड भाड मार्केट लाग्ने ठाउँ चाहिँ यो सही चोक नै हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। सो किन अड्क्यो देख्न सक्नुहुन्छ यो सही चोक। ल हाम्रो यो नारायणगढ सही चोकको एरिया हेर्न सक्नुहुन्छ तपाईँले। म चाहिँ अब चस्मा पसल जाँदैछु। चस्मा पसलमा गएर चस्मा पुस्ने कपडा एउटा मागेर चाहिँ फेरि उकालो लानेछु घरकोतिर। अब कहाँसम्म पुगिन्छ बेलुकासम्म, अब बेलुका गएर कता बास बसिन्छ त्यो अब भगवान्माथि छोडिदिनेछु म। यो भिडियो चाहिँ मेरो सकभर सेयर गरिदिनु साथी हो। सेयर गरेर मलाई भोलि अगाडि गएर खाना बस्नुलाई धेरै सुविधा हुनेछ। र हर्कन साम्पाङले पनि अब हाम्रो धरानको मेयर हर्कन साम्पाङले पनि त्यो भिडियो हेर्न पाओस् भन्ने तपाईँहरू सामु चाहिँ म बिन्ती गर्न चाहन्छु साथी है। र अहिले चाहिँ पानी आयो, अब म केही पानी आएपछि अब कहाँ जाउँ, केही छहारी खोज्न पर्ने भयो मैले। अब कता बन्द खै, ब्याग पनि लास्टै गरमको भयो। हजुर
कताबाट हो?
म तनहुँबाट आएको, आबु खैरेनी।
अब खैरेनी
मेरो नाम राजु गुरुङ। म चाहिँ धरान जाँदैछु हर्क साम्पाङलाई भेट्नलाई।
के अरे उसमा जाने हो कि हिँडेरै धरान?
हिँडेर जाने हो। हजुर हजुर,
खैरेनी कहाँ हो?
आबु खैरेनी गाउँपालिका एरियामा पर्छ। हजुर,
कहाँ हो त्यो ठ्याक्कै घर पानीघाट।
पानीघट्टे एरियामा। हजुर
ए
हजुरको नि हो र?
मेरो पनि त्यतै हो, मेरो डुम्रेतिर हो।
ए नजिकै नजिकै रहेछ।
अहिले यहाँ चाहिँ गीतानगर।
ए गीतानगरमा।
एक्लै हो?
हजुर एक्लै छु म अहिले।
के हो खास तपाईँको मिसन?
मेरो मिसन केही पनि होइन, अब उहाँले चाहिँ मेयर भएर चाहिँ धेरै राम्रो काम गर्नुभयो जनताको लागि, त्यसले गर्दा म उहाँको धेरै ठुलो फ्यान भएँ। पहिलेदेखि मलाई भेट्न एकदम इच्छा थियो, अहिले चाहिँ एकदम फुर्सद मिलाएर एक महिनाको छुट्टी लिएर जाँदैछु उहाँलाई भेट्नलाई।
हजुर केहीमा जब गर्नुहुन्छ?
म अब सानोतिनो माइक्रो काउन्टरमा जब गर्छु।
ल गुड, मिसन सफलताको लागि शुभकामना है।
हजुरलाई धन्यवाद धेरै धेरै। हस्, ए हस् हस् हस्, ल हस्।
गाउँलेलाई भेटायो भयो। ल।
त्यसै नै उहाँ चाहिँ हाम्रो डुम्रेदेखि रहेछ, बन्दीपुर गाउँपालिका डुम्रे, उहाँको चाहिँ गीतानगर घर रहेछ। मलाई चाहिँ पारी आउनुभयो, सोध्नुभयो अब खै भनेपछि उहाँलाई चाहिँ एकदम खुसी हुनुभयो, किनभने नजिकको तनहुँ जिल्ला एउटै जिल्ला होइन, तनहुँको एउटै जिल्ला, एकदम उहाँ चाहिँ एकदम रमाउनु भयो, खुसी हुनुभयो। उहाँले चाहिँ ल शुभयात्रा भनेर मलाई पठाउनु भयो साथी। ल त्यसरी नै म हिँडेको अनि जाने बाटोमा चाहिँ मलाई दुई तिनजनाले पनि मलाई शुभयात्रा दिनुभयो यहीँ बजारमै, तर मैले चाहिँ उहाँहरूको भिडियो चाहिँ बनाउन पाइनँ। म मोबाइल फर्किएको थिएँ, अब झिकेर बनाउनु त्यो पनि भएन। त्यसले गर्दा चाहिँ अब अहिले चाहिँ भिडियो बनाउँदै हिँड्दा छु। भिडियो बनाउँदै हिँड्ने क्रममा चाहिँ अब कसै कसैले मलाई शुभयात्रा दिनुहुन्छ, उहाँहरूको भिडियो चाहिँ म एकछिन नै खिच्नेछु। अब जुत्ता पनि लास्टै पुरानो भइसक्यो, चिप्ले चिप्ले गरेर। अब यस्तो चिप्लिन्छ जुत्ता चिप्लिरह। अब जुत्ता पनि खै एउटा त हालेको छु ब्यागमा, यो जहाँसम्म जान्छ च्यातिन्छ त्यहाँ गएर चाहिँ म जुत्ता फाल्छु भनेर चाहिँ अर्को जुत्ता चाहिँ अलिक राम्रो जुत्ता मैले चाहिँ हालेर ल्याएको छु है साथी। अनि यो चाहिँ चिप्लिन्छ पानी पर्ने बित्तिकै यो सबै गइसक्यो जुत्ता। अब यसलाई त यो धेरै बेर टिक्ला जस्तो लागेन मलाई, यो चाहिँ यतैतिर चेन्ज गर्नु पर्ला जस्तो लाग्यो। यसले धानेन मलाई आज, यसले नधान्ने भयो। कुनै बेला फ्याट्ट लडाइदियो भने अब यत्रो झोला बोकेर 30 किलोको झोला बोकेको छु, बाइकमा नि अर्को झोला पनि ठुलो भएको थियो। यो बाहिर निस्केको छ। यो अब म अब ठ्याक्कै लाइन छ के अरे। अहिले चाहिँ म ठ्याक्कै भरतपुर महानगरपालिकाको चाहिँ 24 कोठी भन्ने ठाउँमा चाहिँ साथीहरू होइन, यहाँ चाहिँ अहिले यो 24 कोठी तपाईँले देख्न सक्नुहुन्छ। यो 24 कोठीको ठ्याक्कै यो चोक हो। तपाईँको यो बाटो चाहिँ अब सिधै अब मेघोली, जितपुर, माडी, ठोरी, गोलघर जाने बाटो। यो बाटो भनेको तपाईँको पूर्व जाने बाटो भइहाल्यो। अब यताबाट चाहिँ हाम्रो हस्पिटल लाइन हो। यो बाटो भनेको पश्चिम जाने हो। तपाईँको म चाहिँ अहिले पानी परिरहेको क्या साथी होइन, पानी परेको भएलाई चाहिँ मैले तपाईँको ब्याग यहाँनिर राखेको छु, यसरी हेर्न सक्नुहुन्छ तपाईँले। मेरो ब्याग चाहिँ यहाँनिर छ होइन, ब्याग यसरी राखेको छु। म चाहिँ यहाँनिर एकछिन रेस्ट गरेको, काम पनि लास्टै दुख्यो। अब यो चाहिँ धेरै गरम भयो, खानेकुरा धेरै बोकेर भएर अब बाटोमा चाहिँ अब होटलमा नबस्ने प्लानिङ भएर आएको। बाटोमा जहाँ अब अनाथ आश्रम होइन गुम्बा जहाँ भेट्छ त्यहीँ बस्यो, त्यहीँ खानेकुरा खान्छु भनेर 4-5 दिनलाई खानेकुरा पनि बोकेर ल्याएको छु। त्यसले गर्दा लास्टै गरम पनि भयो, काम पनि दुखिसक्यो हिँड्दा हिँड्दा। पानी परेर चाहिँ म यहाँ एकछिन रेस्ट गर्दैछु साथी। अब कता हुन्छ जाने मेरो ठेगान कुनै छैन, सकेर म गुम्बा खोजेर जानेछु अहिले। म चाहिँ अहिले ठ्याक्कै पानी पनि रोकियो होइन, पानी रोकियो। अनि अब 24 कोटीबाट चाहिँ थोरै भित्र एकजना बहिनी भएर जानु लाग्यो। अब कसरी जानु लाग्यो भन्दाखेरि अब बेलुका 6 बजिसक्यो अहिले लगभग। मेरो भिडियो चाहिँ बिहान युट्युबमा सरी टिकटकमा चाहिँ मेरो भिडियो हेरेर रहेछ। अनि त्यो भिडियो हेरेर चाहिँ चिनेको बहिनीले चाहिँ मलाई कहाँ हो दाइ भन्छ, म ठ्याक्कै भरतपुरमा हो, पानी परिरहेको, त्यही 24 कोठीमा कुरेर बसिरहेको छु भन्दाखेरि चाहिँ त्यसो भए तपाईँ अब यस बेला भइसक्यो किन जानु पऱ्यो र आज यता आउनु नि त मौका भनेर बहिनीले चाहिँ लोकेसन दियो मलाई। त्यही भएर म चाहिँ ठ्याक्कै यो हाम्रो यो 24 कोटीभित्र पश्चिम जाने बाटो, माडी जाने बाटो साइडमा म हिँड्दैछु। अब त्यहाँबाट अटो चढेर गयो भने चाहिँ 100 रुपियाँ लिँदो रहेछ। अब अटो चढ्नुको त अब आफूसँग पैसा पनि छैन, अब बिना पैसामा चाहिँ म घरबाट निस्किरहेको छु होइन। त्यही भएर चाहिँ म हिँडेर जाँदैछु। हिँडेर गयो भने चाहिँ आधा घन्टा लाग्छ अरे। अब हिँड्दैछु, आधा घन्टा भन्दाखेरि जुत्ताले चाहिँ साथ दिएन मेरो, जुत्ता चाहिँ लास्ट चिप्ल्यो। जुत्ता चाहिँ म अब जहाँसम्म पुग्छ पुग्छ, च्यात्यो चाहिँ फालिदिन्छु भनेको, तर आधै नै फालिदिने अवस्था आइसक्यो मेरो जुत्ता लास्टै चिप्लियो, दुख्यो पनि छ। त्यसले गर्दा चाहिँ म अब त्यहाँसम्म चाहिँ पुग्छु। त्यसरी जुत्ता चाहिँ त्यहीँ डस्टबिनमा हालेर चाहिँ अब अर्को नयाँ जुत्ता लगाएर चाहिँ हिँड्दैछु साथी है। र म अब त्यो बहिनीको कोठामा गएपछि चाहिँ तपाईँहरूलाई भिडियो देखाउँछु है साथीहरूलाई। आज चाहिँ अब म चाहिँ अब चिनेको बहिनीले चाहिँ मलाई फोन गरेर आज यता आएर बस्नु भन्नुभयो होइन। बिहान दिउँसो चाहिँ मैले टिकटकमा भिडियो अपलोड गरेको छु, म अब धरान जाँदैछु सम्बन्धीलाई भेट्नलाई भन्दाखेरि उसले चाहिँ मेरो भिडियो टिकटकमा हेरेर रहेछ। र अनि दिउँसो बेलुका बेलुका मलाई 6 बजीतिर फोन गर्दाखेरि चाहिँ बेसरी पानी पर्थ्यो यहाँ भरतपुरमा। म चाहिँ त्यो ठ्याक्कै 24 कोठीमा बसिरहेको थिएँ, ठ्याक्कै फोन आयो अनि सोध्यो अनि कहाँ भन्दाखेरि तपाईँ त यस्तो यस्तो जानु लागेको छ कता भन्दाखेरि म चाहिँ यहीँ 24 कोठीमा पानी परेर बसेको, ए त्यसै मेरो कोठामा आउनु भन्यो। अनि म चाहिँ त्यही बहिनीको घरमा चाहिँ आज आएको छु। अब म चाहिँ अब त्यही बहिनीको घरमा के अरे यो मेरो सामान ब्यागहरू चाहिँ यसरी राखेको छैन, अब यसरी राखेको छ, सबै सामानहरू चाहिँ मैले निकालेको छु। उहाँहरू दुईजना बहिनीहरू हुनुहुन्छ, अनि अब हाम्रै बहिनीहरू गाउँको बहिनीहरू हुन्छ उहाँहरू चाहिँ, उहाँको हाम्रै गाउँको बहिनीहरू हुन्छ। उहाँहरू चाहिँ अब यहीँ चितवनमै अब काम गर्नुहुन्छ क्या, त्यही भएर यहाँ चाहिँ कोठा लिएर बस्नुभयो। त्यही भएर आज चाहिँ बहिनीको सहयोगमा चाहिँ म आज एक रात चाहिँ यहीँ बस्ने भयो। खाना पनि खाइसक्यो हामीले, खाना खाएर सबै बसिरहेको। अब म चाहिँ माथि सुत्ने, बहिनी चाहिँ तल सुत्ने भयो। अब तल सुत्ने ठाउँ यही बहिनीले चाहिँ म तल सुत्छु भन्दा मान्दै मान्नु भएन, म हामी नै सुत्छ भने म्याटिस मात्रै बिछाएर सुत्न आउनु भयो। म मेरो लागि चाहिँ एकदम मजाको सोफा सेटमा टक्क होइन, कस्तो मजाले सोफा साइड बेडमा चाहिँ मलाई सुताउनु भयो। बहिनी चाहिँ अब भोलि नै सुत्नु भएको के अरे। र साथी अब तपाईँहरू चाहिँ मेरो यो भिडियो चाहिँ हेर्दै गर्नु होला होइन, माया चाहिँ नमान्नु होला, माया गर्दै गर्नु होला। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, केही कमी कमजोरी छ भने लाइकमा कमेन्टमा लेखिदिनु, लाइक सेयर पनि गरिदिनु होला। र म चाहिँ खास वास्तवमा चाहिँ अब धरानको लागि निस्केको, धरानको मेयर हर्क साम्पाङलाई भेट्नको लागि निस्केको हो साथी होइन। तपाईँहरू चाहिँ मलाई यदि कतै बाटोमा हिँडिरहेको देख्नु भएको छ भने मेरो भिडियो चाहिँ बनाएर चाहिँ तपाईँले पोस्ट गरिदिनु होला, ताकि यो भिडियो चाहिँ हर्क साम्पाङसँग पुगोस् र उहाँले पनि मलाई भेट्ने इच्छा जागोस् भन्ने मेरो सपना छ होइन। त्यो फेरि पनि म भन्न चाहन्छु सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म आजको लागि चाहिँ बिदा हुन चाहन्छु। फेरि भोलि म अर्को नयाँ भिडियो तपाईँहरूसँग पेस गर्ने नै छु। ल आजलाई यति नै भन्दै सबैजनालाई शुभरात्रि, गुड नाइट, जय नेपाल, जय हर्क साम्पाङ।